हेलो गाइज, रामधुनी घुम्न आएको छौँ हामी दिदीहरू सबैजना। रामधुनी मन्दिर घुम्न आएको है, नयाँ नयाँ राम्रो राम्रो बनाएको छ। दिदीहरू हामीहरू सबै रामधुनी घुम्न आएको छौँ आज। 108 धारा पनि छ गाइज रामधुनीमा। राम र सीता वनवास आएको बेलाको यो रामधुनी मन्दिर सुनसरीमा छ है यो तीर्थ। घुम्नलाई आउनु गाइज। 108 धारा पनि बनाएको छ, 108 धारा पनि घुम्नु होला। आज घुम्दै घुम्दै रिजर्भमा फेरि आइदिएको रामधुनी मन्दिर हामीहरू। यही राम र सीताले धुनी तापिएको ठाउँ हो, यही हो मेन मन्दिर, यही हो है गाइज रामधुनी। रथको चक्का पनि छ, रथको पहिया पहिलेको जमानाको है यो रथको पहिया अरे। अगो बा हमरे डराइ छोरी बानर त खतरा छ। कति धारा छ त्यो पनि हेर्नु होला रामधुनीको। पोखरा मुक्तिनाथ नजानु सकेको मान्छे यो धारामा आएर नुहाउँदा हुन्छ। गौमुखे धारा, गौमुखे धारा है। 108 धारामा नुहाउँदा सबै पाप मेटिन्छ अरे गाइज। पाप धुनलाई आउनु अरे। गौमुखे धारा, धारा चाहिँ चलाएको छैन, 108 धारा छ अरे। रामधुनी हे रामधुनी। पानी खोल्नु त खोलेको छ, कुनै कुनै ठाउँदेखि अलिअलि अलिअलि आउँदैछ। जङ्गलको बिचमा छ है गाइज यो रामधुनी भन्ने, जङ्गलको बिचमा छ, एकदम राम्रो ठाउँ हो। हाम्रो हिन्दू परम्पराको राम सीता वनवास गएको बेला यहाँ बास बसिएको थियो। एक रात कि दुई रात बास बसेको बेला यहीँ धुनी तापेर बस्नुभएको गाइज।